नमस्कार। आज मिति विक्रम सम्वत 2083 साल असार 28 गते आइतबार, नेपाल सम्वत 1146 तछलागा, ईस्वी सम्वत जुलाई 12 2026। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको त्रयोदशी तिथि राति 8:48 सम्म रहनेछ भने त्यसपछि चतुर्दशी तिथि सुरु हुनेछ। रोहिणी नक्षत्र बिहान 6:57 समाप्त भएर मृगशिरा नक्षत्र भोलि बिहान 5:17 सम्म रहनेछ। आज वृद्धि योग, गरकरण र आनन्दादि योगमा धाता योग परेको छ। चन्द्रमा बेलुका 6:07 सम्म वृष राशिमा रहनेछन् भने त्यसपछि मिथुन राशिमा प्रवेश गर्नेछन्। आज सूर्योदय बिहान 5:17 भइसकेको छ र सूर्यास्त बेलुका ठिक 7 बजे हुनेछ। आजको दिनमा 34 घडी 17 पला रहेको देखिन्छ। आज कुनै पनि शुभ कार्यका लागि पूर्वतर्फ फर्किएर नै आफ्ना महत्त्वपूर्ण एप्लाईहरू अथवा कार्यहरू गर्नु राम्रो हुनेछ। आज प्रदोषको पनि व्रत परेको छ। ग्रहका दोष निवारणका लागि प्रदोषको व्रत अति नै महत्त्वपूर्ण रहन्छ। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि। आजको दिन आर्थिक दृष्टिकोणले निकै लाभदायक रहनेछ। रोकिएका धनराशिहरू पनि फिर्ता हुनेछन्। परिवारमा सुख शान्तिको वातावरण पनि रहनेछ। स्वादिष्ट भोजनको आनन्द पनि तपाईलाई मिल्नेछ। बोलीको प्रभावले बिग्रिएका कार्यहरू पनि सजिलै बनाउन सक्नुहुनेछ। वृष राशि। शारीरिक र मानसिक रूपमा स्फूर्ति तथा प्रसन्नता बढ्नेछ। आत्मविश्वास पनि बढ्ने देखिन्छ। नयाँ कपडाहरू, घरगहनाहरू खरिद गर्ने योगहरू पनि तपाईलाई मिल्नेछ। मित्र तथा प्रियजनहरूसँगको भेटघाटले मन प्रफुल्लित बन्नेछ। सोचेका कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। मिथुन राशि। आज खर्च अलि बढ्ने देखिन्छ। खर्चमा नियन्त्रण अपनाउनु पर्नेछ। अनावश्यक यात्रा तथा दौडधुपले थकित पनि तपाईलाई बनाउनेछ। स्वास्थ्यमा सामान्य उतार चढावहरू भने देखिन सक्नेछन्। खानपानमा विशेष ख्याल गर्नु राम्रो हुनेछ। वाद विवाद र अरूको मध्यस्थकर्ता बन्ने विषयबाट भने टाढै रहनु राम्रो हुनेछ। कर्कट राशि। भाग्यले राम्रो साथ दिनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पार्न सक्नेछ। व्यावसायिक क्षेत्रमा ठूलो सफलता पनि मिल्नेछ। साथीभाइ तथा दाजुभाइबाट विशेष सहयोग प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा तपाईँको मान सम्मानहरू अझै बढ्नेछन्। सिंह राशि। कार्यक्षेत्रमा तपाईँको कामको उच्च मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी तथा पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। उच्च अधिकारीहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। पारिवारिक जीवन सुखमय रहनेछ। रोकिएका सरकारी कामकाजहरू पनि तपाईँका सम्पन्न हुनेछन्। कन्या राशि। आज धार्मिक र आध्यात्मिक काममा रुचिहरू बढ्नेछन्। कुनै मन्दिर तथा तीर्थस्थलका यात्राहरू गर्ने योजनाहरू बन्नेछन्। भाग्यकै बलले गर्दा तपाईँका अधुरा कामहरू पनि सजिलै बन्नेछन्। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सफलता मिल्नेछ भने आजको दिन अनुकूल छ। तुला राशि। स्वास्थ्यको मामिलामा अलि बढी सजग रहनुपर्ने देखिन्छ। मानसिक चिन्ता अथवा तनावले सताउन सक्छ। त्यसैले योग, ध्यान तथा प्राणायाममा समय दिनुपर्न राम्रो हुनेछ। कार्यक्षेत्रमा चुनौतीका सामनाहरू गर्नु परे पनि धैर्यता राख्नाले साँझ पख स्थिति तपाईँको सुधार हुनेछ। वृश्चिक राशि। दाम्पत्य जीवनमा सुमधुरताहरू बढ्नेछन्। जीवनसाथीसँगको सम्बन्ध अझै प्रगाढ बन्नेछ। व्यापार व्यवसायमा साझेदारबाट राम्रो सफलता पाउनुहुनेछ। छोटो तथा रमाइला यात्रा गर्ने सम्भावनाहरू पनि छन्। समाजमा तपाईँका प्रतिष्ठाहरू अझै बढ्नेछन्। धनु राशि। शत्रुहरू तपाईँका पराजित हुनेछन्। प्रतिस्पर्धामा तपाईँले नै जित हासिल गर्नुहुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। शरीरमा ऊर्जा बढेको महसुस हुनेछ। मावली पक्षबाट पनि राम्रै साथ र सहयोग मिल्नेछ भने सब शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। कार्यक्षेत्रमा सहकर्मीहरूले राम्रो साथ दिनेछन्। मकर राशि। कला, साहित्य र रचनात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन निकै उत्कृष्ट छ। सन्तानका तर्फबाट पनि सुखद समाचार सुन्न पाउनुहुनेछ। बौद्धिक चर्चामा तपाईँको वर्चस्वहरू बढ्नेछ। प्रेम जीवनमा अझै एकअर्काको भावनालाई बुझ्न पाउनुहुनेछ। तपाईँको समय अनुकूल छ। कुम्भ राशि। मनमा केही चञ्चलता तथा असन्तोषको भावनाहरू बढ्न सक्छ। आमा तथा घरका महिलाहरूको स्वास्थ्यलाई लिएर अलि चिन्ताहरू बढ्न सक्नेछ। घर जग्गा, सवारी साधनका विषयलाई लिएर विवादहरू पनि बढ्न सक्ने भएको हुनाले सकेसम्म यस्ता कुराहरूमा आजको दिन अगाडि नबढ्नु नै राम्रो हुन्छ। मीन राशि। आज तपाईँको पराक्रम र साहस बढ्ने देखिन्छ। छोटो दूरीको लाभदायक यात्राहरू पनि हुन सक्नेछन्। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। नयाँ कामकाजको थालनी गर्नका लागि पनि आजको दिन निकै अनुकूल छ। फलदायी तपाईँको आजको दिन हुने देखिन्छ। राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्। नमस्कार।